को चढ्यो?
नमस्ते, मैले जुन चाहिँ बारम्बार विरोध गरिरहेको छु नि, यही कुराको विरोध गरेको तपाईँहरूलाई। अहिले हेर्नुहोस् त अवस्था गाडीको। 22 करोडको जुन चाहिँ बाटोको प्रोजेक्ट छ नि, यो हाम्रो टकभरमा छिपछिपेमा हेर्नुहोस् त अवस्था। विरोध गर्नुपर्छ, विरोध गऱ्यो भने पो राम्रोसँगले बनिन्छ। तर यहाँ त विरोध गर्दा पनि मोरा लास पचाएर काम राम्रोसँगले गरिदिएको छैन। अवस्था हेर्नुहोस् त, यो कनेक्टिङ रोड होइन सिक्किम र हाम्रो दार्जिलिङको मेन रोड हो यो। जोरथाङदेखि साउथ सिक्किम वेस्टबाट आउने गाडी सबै योबाट दार्जिलिङ जान्छ। अब भोलिको दिनमा NH 10 बन्द भयो भने पनि सिलगढी पनि यही बाटो जान्छ। तर अहिले हेर्नुहोस् त हाम्रो अवस्था, यहाँ देखाउनुहोस् त अवस्था, बाटोको अवस्था, गाडीको अवस्था हेर्नुहोस् त। यो तपाईँको 22 करोडको प्रोजेक्ट होइन, कति भयो बनाएको भन्नुहोस् त, कति पनि भएको छैन। यहाँ माथि हजुर माथिसम्म राम्रै छ बाटो, तर मुनिदेखि यहाँ ड्रेनहरू तलतिर ड्रेनहरू राम्रो गरेको छैन।
22 करोड है।
लास्ट पचाइरहेको छ, भक्कु पैसा खाएको छ यहाँबाट। किन बोल्दैन खाएको छैन भने, किन बनाउनु लाउँदैन अहिले सत्ताधारी दलले? यिनीहरू चुपचाप बसिराखिन कमिसन खाएको छ नि त। अहिले अवस्था हेर्नुहोस् यहाँबाट, अहिले तल पनि त्यस्तै छ, गाडीहरू चढेको छ, माज्दा चढेको छैन भन्दैछ यहाँनिर राम्रोसँगले। र मैले हामी विपक्षमा बसेर विरोध गरेको कारण यही हो, काम राम्रोसँगले गर्नुपर्छ, गरिदिनुहोस् भन्नु खोजेको हामीले। यो अवस्था बनाउनु बाटोको हेर्नुहोस् त,
साँच्चै नै एकदमै नै है, यो बाटोको अवस्था चाहिँ एकदमै नै दयनीय छ।
चाँडै गरेर बनाइदिनुहोस्। बर्खा लाग्न आँटिसक्यो होइन। म विशेष निवेदन गर्दछु हाम्रो कन्ट्र्याक्टर महोदय, ठेकेदार महोदय, साथै अहिले यहाँ सत्ताधारी दलको प्रतिनिधिगणलाई, बर्खा लाग्न आँट्यो, भक्कु गाडी आउँछ बर्खामा त NH 10 बन्द हुन्छ उता सिलगढी जाने, र यताबाट म्याक्सिमम् गाडी चाहिँ सिक्किमबाट हो। हाम्रो डेली जाने गाडीहरूलाई पनि प्रब्लम हुन्छ। यसै कारणले गर्दा तपाईँ चाँडै यो गाडी हिँड्ने यो छिपछिपे चाहिँ तपाईँहरूले बनाइदिनुहोस्, अरू कुरा छोडिदिएर पनि। धन्यवाद।
कति?